काठमाडौँ महानगरपालिका वडा नम्बर 32 यो मनोहर बस्ती सिनामंगल जग्गा एकीकरण आयोजनाको यो आवासीय क्षेत्रमा आज हामी यो ठुलो मैदानमा भेला भएका छौँ। र आज हामीले यो 2058 सालमा यो हाम्रो सिनामंगल नगरसेवा समाजको स्थापना भएको हो र स्थापना कालदेखिका कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्य र विभिन्न टोल समितिका हाम्रा पदाधिकारीज्यूहरूको चाहिँ एउटा संयुक्त भेला बसेर आफ्नो यो समाजको बारेमा छलफल गर्ने। यसमा चाहिँ अब निकट भविष्यमै हाम्रो एउटा साधारण सभा आइरहेको छ। यो पुसको 6 गते 2081 साल पुस 6 गते साधारण सभा हुँदैछ र त्यो साधारण सभाको पूर्व तयारीको रूपमा पनि हामीले यसलाई लिएका छौँ। र अब हामी छिटोभन्दा छिटो सम्पूर्ण सदस्यहरूको नवीकरण गर्ने, आजीवन सदस्यता विस्तार गर्ने लगायतका विविध क्रियाकलाप गर्दै हाम्रो यहाँ क्षेत्रको सबल पक्ष र दुर्बल पक्षहरू के के छन् त्यसलाई पनि अब बिस्तारै कसरी समाधान गर्दै जाने र हामीले आफ्नै आन्तरिक रूपले कसरी गर्ने र बाह्य अन्य निकायसँग समन्वय गरेर सहजीकरण गरेर कसरी सञ्चालन गर्दै जाने भन्ने एउटा खाकासहितको चाहिँ एउटा निर्णय लिएर हामी आज चाहिँ यहाँ उपस्थित भएका।
आज हामी यो सिनामंगल नगरसेवा समाजको आयोजनामा हुन लागेको यो बृहत समन्वय बैठकमा उपस्थित भइरहेका छौँ। यो सिनामंगल नगरसेवा समाज चाहिँ यो नगरभित्र, यो सिनामंगल नगर क्षेत्रभित्र बसोबास गर्ने यो जनताहरूको लागि एक आपसमा चिनजान, आपसी भाइचारा र यहाँको विकास निर्माणको कार्य गर्नको लागि समन्वय गर्ने खालको एउटा संस्था हो, जुन चाहिँ 2058 सालमा चाहिँ स्थापना भएको जिल्ला प्रशासन कार्यालयमा दर्ता भई यो चाहिँ निरन्तर आजको दिनसम्म सञ्चालन भइरहेको छ र यो चाहिँ यसको विकसित रूप आजको दिन हो।
यो सिनामंगल नगरसेवा समाज रहेछ नि, यसले के के कामहरू चाहिँ गरिरहेको छ यो?
यसले चाहिँ वास्तवमा यहाँ भएको सम्पूर्ण विकास निर्माणको कामहरूलाई मा चाहिँ समन्वयात्मक भूमिका निर्वाह गर्छ। हामी आफै आफ्नै बजेटले चाहिँ हामी सबै काम गर्न सक्दैनौँ, किनभने हामीसँग त्यस्तो खालको स्रोत छैन र हामी सरकारी निकायहरूसँग, विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ एउटा चाहिँ पुलको भूमिकामा छौँ। हामी जनताको समस्या सरकार समक्ष र सरकारबाट आएको कार्यक्रम जनता समक्ष चुस्त दुरुस्त काम गराउनको लागि समन्वयात्मक भूमिकामा काम गर्छौँ। संस्थागत हिसाबमा चाहिँ हामीले त्यस्तो सहयोग पाएका छैनौँ, तर जो हाम्रो यो समाजको लागि जति विकास निर्माण, जस्तो सडक पिचको कुराहरू हुन्छ, सडक निर्माणको, उद्यान मर्मतको कुराहरू हुन्छ, उद्यान निर्माणको कुराहरू हुन्छ, सडक बत्तीका कुराहरू हुन्छन्, ढल निर्माणका कुराहरू हुन्छन्, तिनीहरू सबै काम यहाँ भएको छ। तर समाजको लागि, विशेष समाजको विकासको लागि, जो एउटा सङ्गठनको विकासको लागि चाहिँ त्यस्तो केही पनि भएको छैन।
मलाई चाहिँ के लाग्छ भने सिनामंगल नगर सेवा समाज यो पेप्सीकोला वास्तवमै तपाईँको अति सुन्दर, सफा, मनोहर बस्ती हराभरा छ होइन। सबैको नजरमा तपाईँको लगभग यो काठमाडौँ नजिकै हाराहारीको बस्तीमा नगरमा चाहिँ पेप्सीकोला सिनामंगल नगर सेवा समाज चाहिँ मेरो हिसाबमा अति नै सुन्दर र यहाँको मान्छेहरू पनि मनकारी, तपाईँको सबै कुराहरू मिलेको ठाउँ मलाई लाग्छ। र सिनामंगल नगर सेवा समाजद्वारा हामीले जहिले पनि वर्षौँ नै तपाईँको देउसी भैलो कार्यक्रमहरू गरिराखेका छौँ। त्यसमा चाहिँ सबै कलाकारदेखि लिएर साउन्ड सिस्टम सबै जिम्मेवारीको कामहरू म आफैले नै निर्वाह गरेको छु र धेरै अति नै रमाइलो पनि भएको छ। र सिनामंगल नगर सेवा समाजमा बस्नुभएका सम्पूर्ण दाजुभाइ, आमा बुवा सबैजनाले सहयोग गर्नुभएको छ। देउसीमा केही रकमहरू हामीले जुटाएका छौँ र त्यस रकमबाट चाहिँ वर्षभरि यहाँ नगरतिर भएका चाहिँ तपाईँको ढल निर्माण किन नहोस्, बत्तीको कामहरू किन नहोस्, सरसफाइका कामहरू किन नहोस्, यी सम्पूर्ण कामहरू चाहिँ त्यही देउसी भैलोदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूबाट पनि अलिअलि कतैबाट सहयोग आएको भन्ने कुराहरू सुनिएको छ। त्यसैले गर्दा नै होला आज सिनामंगल नगर सेवा समाज चाहिँ तपाईँको हराभरा स्वच्छ, राम्रो, देख्नलाई राम्रो देखिएको मलाई लाग्छ। म चाहिँ यो सिनामंगल नगर सेवा समाजमा चाहिँ आबद्ध, मेरो यहाँ घर नभए पनि मेरो घर चाहिँ काभ्रे जैस्तोक 9 हो, प्रकाश चौलागाई मेरो नाम। र मलाई चाहिँ पेप्सीकोला एकदमै रमाइलो लागेको छ। यहाँको मान्छेहरू पनि अति नै मिलनसार हुनुहुन्छ। यसरी नै सबै ठाउँमा एकजुट भएर चाहिँ अगाडि बढ्ने हो भने नगर एउटा राम्रो बन्नलाई कति बेर पनि लाग्दैन जस्तो लाग्छ। हस्त, धन्यवाद।